फर्साटिकरले 4 GPA दुईजना विद्यार्थीले प्राप्त गरे।
हो।
आर्थिक त अब सबै कुरा होइन, आर्थिक आवश्यक कुरा हो। हाम्रो विद्यालय आफै पनि अब सम्पन्न विद्यालय अन्तर्गत पर्छ।
एकदम।
हाम्रो 54वटा सटर छन् भाडामा है, र त्यस्तै गरी हाम्रो लगभग 5 बिघा जति हाम्रो चाहिँ जग्गा पनि छ है। हाम्रो अब भौतिक रूपमा संरचनाहरू सबै चाहिँ अब निर्माण भइसकेको छ र अहिले पनि 5 करोड चाहिँ नेपाल सरकारले अर्को अत्याधुनिक भवनका निम्ति छुट्याएको छ। विद्यार्थीहरूले अभिभावकले भनेको एकदम राइट कुरा गर्नुभएको छ, यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ, अलि ढिला गर्नुभयो, वास्तवमा अलि ढिला गरियो हामीले।
What is next भन्ने कुरा अब यो सक्सेस भयो अरे मानौँ होइन, यसपछि चाहिँ फर्साटिकर माविको योजना के हुन्छ होला?
अघि बढ्छ। फर्साटिकर मावि 2016 सालमा प्रावि थियो, के हुन्छ होला त्यतिखेर भन्नुभएको थियो होला तपाईँले जस्तै सोध्ने, निमावि भयो, त्यसपछि मावि भयो है, त्यसपछि 50 सालमा यसले चाहिँ 11-12 ल्यायो, 77 सालमा यसले चाहिँ के ल्यायो त भन्दाखेरि चाहिँ अब इन्जिनियरिङ होइन, एकाडेमिक इन्जिनियरिङ 9-12 ल्यायो।
अगाडि अर्को। नमस्कार अनि स्वागत छ सम्पूर्णलाई रेडियो शुद्धोधन 95.1 मेगाहर्जको फेसबुक च्यानल, युट्युब च्यानल र सँगै रेडियो मेगाहर्ज 95.1 मार्फत सुन्नुहुने अनि हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई कार्यक्रम के छ खबरमा हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। र यस वर्षको एसईई नतिजा आइसकेको छ र शुद्धोधन गाउँपालिकाको कुरा गर्ने भने शुद्धोधन गाउँपालिकाको सम्पूर्ण विद्यालयहरूमा एसईका छात्र तथा छात्राहरू 80% नतिजा चाहिँ शुद्धोधन गाउँपालिकाले लिएर आएको छ। र अहिलेको विगतदेखिको अहिलेसम्मको नतिजाहरू हेर्ने हो भने शुद्धोधन गाउँपालिकाबाट थुप्रै विद्यार्थीहरू आफ्नै स्थानीय स्तरमा भएको विद्यालयहरूमा अध्ययन नगरेर उच्च शिक्षाको लागि अन्यत्र छिमेकी पालिकाहरूमा जाने गरेको र ठुला सहरहरूमा जाने गरेको हामीले देखेका छौँ। सोही विषयमा कुराकानी गर्नको लागि हामीसँग आज हुनुहुन्छ फर्साटिकर माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ नरबहादुर घरतीज्यू। उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ र उहाँसँग आज हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरिराखेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अनि अब यो पालिको एसईको नतिजा पनि आइसकेको छ। शुद्धोधन गाउँपालिकाको करिब 80% नतिजा पनि राम्रो एउटा उत्कृष्ट नतिजा लिएर आएको मान्नुपर्छ र भनिएको पनि छ। र यही क्रममा चाहिँ थुप्रै झन्डै 350 भन्दा बढी विद्यार्थीहरू शुद्धोधन पालिकालाई छोडेर पालिकामै भएको विद्यालयहरूमा अध्ययन नगरेर छिमेकी पालिकाहरूमा अलि ठुला सहरहरूमा जाने गरेको छन्। र यो किन भइराखेको छ? यसमाथि अब हाम्रो शुद्धोधन पालिकामा जति पनि यो प्लस टूका विद्यालयहरू छन् त्यो विद्यालयहरूमा एउटा गुणस्तर नभएको भएर हो या के कारणले गर्दाखेरि चाहिँ यहाँका छात्र छात्राहरू चाहिँ छिमेकी पालिका ठुला सहरहरूमा गएका छन् त पढ्नलाई?
अब यसमा यस्तो छ, अब अहिले शुद्धोधनमा मात्र नभएर दानव नदी र यो तिनाउ नदीको बिचमा थुप्रै विद्यार्थीहरूले सी दिन्छन् प्रत्येक वर्ष र हजारौँ विद्यार्थीहरू यहाँबाट सी परीक्षा उत्तीर्ण गर्छन् र तिनीहरूको रोजाइ अहिलेको आधुनिकता सँगसँगै प्रविधि, अरू विज्ञान, अरू विभिन्न कुराको चाहिँ अब वृद्धिले गर्दाखेरि के भएको छ भने विभिन्न प्रकारका शिक्षाहरूमा विद्यार्थीहरूको रोजाइ पनि छ, रुचि पनि छ। तर के कुरा छ भने जुन खालको शिक्षा, जुन खालको गुणस्तर, जुन खालको चाहिँ शिक्षकहरूको टिम हुनुपर्ने हो, त्यो हुँदाहुँदै पनि शुद्धोधनमा वा तिनाउवारी विद्यार्थीहरूले आफ्नै घरको खाना खाएर पढ्ने वातावरण बिस्तारै अहिले चाहिँ हराएको छ र विद्यार्थीहरूलाई बाहिर जाने एउटा माहौलले गाँजेको छ। उनीहरूमा एसईको रिजल्ट आउन साथ ठाउँ छोडेर बिहानैदेखि चाहिँ गाडी चढेर विद्या आर्जन गर्न बाहिर जाने, सहरहरूमा जाने अथवा चाहिँ जिल्ला नै छोडेर जाने, त्यस्तो किसिमको चाहिँ रुचि अलिकता चाहिँ अहिले अगाडि आएको देख्न पाइन्छ हामीले। वास्तवमा यो दुईटा कारणले भएको छ। पहिला चाहिँ हामी कहाँ के थियो भने 10 कक्षासम्मको शिक्षा पर्याप्त थियो र 11-12 केही थोरै निजी क्षेत्रका विद्यालयहरूमा र सरकारी क्षेत्रका विद्यालयहरूमा थोरै मात्रामा थिए। त्यो गर्दाखेरि धेरै विद्यार्थीहरू यहाँबाट चाहिँ पास आउट हुने, अनि त्यसपछि पढ्ने ठाउँ चाहिँ थोरै हुने र भने जस्तो विषय पढ्न पनि नपाइने। त्यो भएको कारणले गर्दा पहिला सुरु सुरुमा के भयो, 5-7 वर्ष अगाडि भने यहाँबाट बुटवल जाने, यहाँबाट भैरवा जाने अथवा यहाँबाट काठमाडौँ जाने एउटा ट्रेन चल्यो। तर पछिका दिनमा के भयो भने विद्यार्थी यहाँ विद्यालयहरूले, निजी विद्यालयहरूले पनि धेरै खर्च गरेर त्यही किसिमको स्ट्यान्डर्ड मेकिङ गरेर चाहिँ उनीहरूले चाहिँ शिक्षा दिन आतुर हुने, त्यो किसिमको चाहिँ व्यवस्था मिलाउने, अनि त्यस्तै गरी सरकारी विद्यालयहरूमा पनि त्यही किसिमको चाहिँ व्यवस्था गर्ने। तर विद्यार्थीहरूले चाहिँ बाहिर जान भनेर खुट्टो उचाल्ने है। त्यो बानी के भयो भने हिजो दाइले बाहिर पढेको, दिदीले बाहिर पढेको र आज भाइ पनि त्यो बाहिर नै नपढेदेखि भने जस्तो शिक्षा प्राप्त नगरेको हो कि भन्ने खालको भान उनीहरूलाई परेको हो कि भन्ने पनि देखिन्छ। र अर्को कुरा छ, यहाँको जुन बजार छ, बजार क्षेत्रका मान्छेहरू हुनुहुन्छ, यहाँको बौद्धिक वर्ग छ, त्यो वर्गले पनि हाम्रा विद्यार्थी हामीले नै पढाउँ, हाम्रै ठाउँमा विद्या दियो, हाम्रै ठाउँमा उनीहरूलाई राख्न सक्यौँ भने उनीहरूमा यो ठाउँप्रतिको माया बढ्छ, यो ठाउँप्रतिको जुन जागरण चेष्टा हो उनीहरूले अझै चाहिँ उर्वर गर्छन् भन्ने कुराको कमी अलिकता हामी शिक्षाप्रेमीहरूमा पनि चाहिँ भएको हो कि कूटनीतिक रूपमा हामीले अन्यत्रको दाँजोमा हाम्रै ठाउँमा भएका शिक्षाहरूलाई पनि अब कस्तो छ भन्दाखेरि चाहिँ नजिकको तीर्थ हेला भन्ने जस्तो चाहिँ बाट चाहिँ हामी प्रेरित भएको हो कि अब पढ्न पढ्न किन यहाँ पढ्ने, किन चाहिँ अब अन्त नपढ्ने भन्ने खालको सोचाइ कतिमा भएको हो कि भन्ने जस्तो पनि लाग्छ।
हेला।
5-7 वर्ष पहिले फर्सा टिकरमा बाहिरबाट मान्छेहरू छोराछोरी पढाउन भनेर के गर्थे भने अब बसाइ आउँथे, यहाँ कोठा पाउन गाह्रो थियो है।
हो।
अब हामीले देखेकै कुरा हो, राष्ट्रिय स्तरमा यहाँका विद्यालयहरूले बोर्ड फिफ्थसम्म, बोर्ड थर्डसम्म भएर अब शिक्षाको एउटा चाहिँ राम्रो नमुना पेस गरेको, यहाँका विद्यालयहरूले राम्रो नमुना पेस गरेको र यो ठाउँका विद्यालयहरूबाट विद्या आर्जन गरेका भाइ बहिनीहरू आज पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदम प्रतिष्ठित ठाउँहरूमा चाहिँ पुग्न सफल भएको कुरा हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई अब हामीले रोक्नुपर्छ। हामीले रोक्नुपर्छ। किन रोक्नुपर्छ भने हामीले त्यो किसिमको शिक्षा प्रदान गर्ने चेष्टा यहीँ गरौँ। अब हामी यो क्षेत्रमा अलि पहिला के थियो भने निजी क्षेत्रबाट तिलोत्तमा बोर्डिङले साइन्स चलायो र विविध कारणले अलि पछि त्यो साइन्स बिचमा उहाँहरूले रोक्नुभयो, प्राविधिक कारणले होला केही होला, र त्यसपछि खाली भयो यो ठाउँ। अब खाली भएपछि त विज्ञान विषय पढ्ने नाउँमा विद्यार्थीहरू बाहिरिने भए। विज्ञान पढ्न भनेर एउटा गइसकेपछि विज्ञान पढ्नेसँग म्यानेजमेन्ट पढ्न जाने, म्यानेजमेन्ट पढ्न जानेसँग चाहिँ त्यसपछि एजुकेसन पढ्न जाने, एजुकेसन पढ्न जानेसँग त्यसपछि 9-10 कक्षाको पनि पढ्न जाने, त्यसपछि 9-10 कक्षाको पढ्न गइसकेपछि 5-6 कक्षाको पनि जाने र त्यसपछि नर्सरीको पनि जाने र नर्सरीको पढ्न उहीँ गइसकेपछि आमा पनि त्यसलाई भात पकाउन उहीँ जानुपर्ने भयो र आमा पनि गइसकेपछि बाउ चाहिँ पनि उतै बस्नुपर्ने भयो। यसरी चाहिँ यहाँको चाहिँ जनसङ्ख्या बाहिरिने, यहाँको विकासदेखि आबादीमा चाहिँ एउटा ठुलो चाहिँ असर पर्ने खालको जुन अवस्था सिर्जना भएको छ, त्यसले गर्दाखेरि हामीले त्यो कुरा बुझेर अब बोलाइमा गराइमा त्यसपछि सबै प्रकारले हामी शिक्षाको गुणस्तरमा पनि त्यही किसिमको तयारी गर्ने, हामीले वातावरण त्यही किसिमको बनाउने, आधुनिक प्रविधिमा त्यही किसिमले चाहिँ हामी अगाडि बढ्ने गरी यो पटकबाट फर्सा टिकर माविमा हामीले विज्ञान विषय पढ्न इच्छुक विद्यार्थी भाइ बहिनीहरूले पनि अब बाहिर जान नपर्ने गरी व्यवस्था गरेका छौँ है। अब हजारौँ विद्यार्थीहरू वर्षैपछि यहाँबाट सी उत्तीर्ण गर्छन्, सयौँको सङ्ख्यामा विज्ञान उनीहरूले पढ्न खोज्छन्, तर विज्ञान पढाउने संस्था यहाँ चाहिँ वर्तमानमा नभएको कारणले गर्दाखेरि अब हामी सुपथ मूल्यमा एउटा स्तरीय शिक्षा है, एकदम न्यूनतम शुल्कमा घरैको खाना खाएर सामान्य मान्छेले पनि चाहिँ विज्ञान पढाउन सक्ने, गरिबीका कारणले पैसाका कारणले विद्यार्थीले आफ्नो विद्याको रोजाइमा बाटो बदल्नु नपर्ने गरी व्यवस्था गर्ने र छोराछोरीलाई पैसा दिन नसकेको कारणले, उनीहरूले पढ्न खोजेको विषयको शुल्क तिरिदिन नसकेका कारणले बाबुआमाको जिन्दगीभरि एउटा टाउको दुखाइ हुने, मैले छोराछोरीको चाहिँ इच्छा पुरा गर्न सकिनँ कि भन्ने किसिमको जुन एउटा विदारक स्थिति छ, त्यो स्थितिबाट मुक्त गर्नका निम्ति न्यून शुल्कमा एकदम घरैको खाना खाएर है, समय पनि हामीले अहिले चाहिँ सबैलाई मिल्ने गरी चाहिँ बिहानी समयमा त्यो कक्षा सुरु गर्दैछौँ। र यसको अर्थ न्यून शुल्कमा नजिकै भनिरहँदाखेरि शिक्षामा कुनै गुणस्तर भने जस्तो नहुने हो कि भनेर यहाँहरूले चाहिँ सोच्नुपर्ने छैन। किनभने हामीले बुटवल, भैरवा मात्रै होइन, देशका काठमाडौँका समेत राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रतिष्ठित शैक्षिक संस्थाहरूमा धेरै वर्ष अध्यापन गरेर अनुभव बटुलेका शिक्षकहरूलाई यहाँ हाम्रो टिममा समावेश गरेका छौँ। हाम्रो कक्षा कोठा आधुनिक प्रकारको छ, हाम्रो भवन मजबुत र आधुनिक प्रकारको छ। हामीले त्यहाँ ल्याबको व्यवस्था, हलको व्यवस्था, त्यस्तै गरी आइसिटीको कुरा छ, अरू स्मार्ट तरिकाले चाहिँ अध्यापन गर्ने कुरा छ, सारा कुराको व्यवस्था गरेका छौँ। हामीसँग यातायात पनि छ, हामीसँग खेलकुद मैदान पनि छ, पढ्नको निम्ति आवश्यक शान्त वातावरण पनि छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरू र अभिभावकलाई मैले के अनुरोध गर्छु भने अहिलेसम्म विज्ञान विषय पढ्नका निम्ति बाहिर जानुपर्ने जुन परिस्थिति थियो, अब त्यो परिस्थिति रहेन। यहाँहरूले हामीलाई विश्वास गर्नुहोस्, हामीले गुणस्तरीय शिक्षा, विज्ञान शिक्षा फर्साटिकर माविमा नै प्रदान गर्ने व्यवस्था गरेका छौँ।
यसरी जब तपाईँहरूले चाहिँ अब गुणस्तरीय शिक्षा फर्साटिकर माविमै भनौँ या शुद्धोधन आसपासकै अन्य विद्यालयहरूमा गुणस्तरीय शिक्षा उपलब्ध हुन्छ भनेर चाहिँ भनिरहँदाखेरि हामीले केही अहिले एसई पास गरेका साना साना भाइ बहिनीहरूलाई र सँगै गएर +2 अध्ययन गर्दै गरेका भाइहरूलाई चाहिँ भाइ बहिनीहरूलाई प्रश्नहरू राख्यौँ, यो जिज्ञासाहरू, किन तपाईँहरू यहाँ नपढेर किन बाहिर जानुभयो भन्ने विषयमा उहाँहरूले दिनुभएको उत्तर पनि कस्तो छ भन्दाखेरि सबै कुराहरू चाहिँ अहिलेसम्म अब हामी सानोदेखि यहीँ पढ्यो, सबै कुराहरू थाहा छ, तर अलिकति बाहिरी ज्ञान लिनको लागि भए पनि 10 जोड 2 एटलिस्ट आफ्नो ठाउँभन्दा बाहिर गयो भने बाहिरको हावापानी, भौगोलिक अवस्थाहरू, बाहिरको अन्य नलेजहरू पनि पाइन्छ भनेर त्यसरी गएको भन्ने कुरा पनि आयो। र हामीले पनि बुझेको, हामी पढ्दाखेरि पनि शुद्धोधनको हामी पनि यहीँ पढेर बाहिर जाँदाखेरि कतिपय कुराहरू त्यस्तो हुँदो रहेछ सर होइन, जुन चाहिँ हामीले यहाँ थाहा नभएको कुराहरू जब बाहिर त्यहाँ गइसकेपछि त्यहाँ पनि थाहा पाइयो धेरै कुराहरू। भनेपछि आफूलाई पनि के लाग्थ्यो भने हामी चाहिँ धेरै पछि रहेछौँ क्या भन्ने खालको त्यो अनुभूति चाहिँ हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले बच्चाहरूले चाहिँ त्यसरी भनिरहँदाखेरि त्यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले फेरि?
होइन, यस्तो छ, अब त्यो विषय के छ भने सबै ठाउँको जानकारी लिनुपर्छ, त्यो स्वाभाविक हो, त्यो एउटा शिक्षा नै हो होइन।
हजुर।
औपचारिक शिक्षा र अनौपचारिक दुई प्रकारका शिक्षाहरू छन्। अनौपचारिक रूपमा घुमेर, देखेर, भेटघाटबाट अरू विभिन्न प्रकारले हामी त्यो चाहिँ किसिमको चाहिँ शिक्षा आर्जन गर्न सक्छौँ, अलिकता चाहिँ मनलाई पनि सन्तुष्टि दिन सक्छौँ, त्यो कुरा ठिकै हो। तर कुरा के छ भने ठाउँ छोडेर मात्रै सबै कुरा आर्जन हुने होइन। पहिला के थियो भने नेपालमै विद्या आर्जन गर्ने बेला नहुँदाखेरि हाम्रा पुर्खाहरू बनारस गएर विद्या आर्जन गर्ने होइन, विद्याको निम्ति अन्त कहीँ हिँडेर अब उता चिनसम्म पुग्ने होइन, यस्ता प्रकारका संस्कृतिहरू पनि थिए।
हो। हो।
तर बाहिरै गएर मात्रै उत्कृष्ट शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने होइन। अहिले हाम्रो शिक्षाले नै व्यवस्था गरेको छ कि भ्रमणबाट, भेटघाटबाट, सेमिनारहरूबाट, गोष्ठीबाट होइन, विभिन्न कार्यक्रमका आयोजनाहरूबाट अनि विभिन्न प्रतियोगिताहरूबाट विभिन्न ठाउँका अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यहाँ ती विद्यार्थीहरूलाई सबैसँग घुलमेल गराउने, वातावरणसँग चाहिँ घुलमेल गराउने, यी सारा कुरा गरेर हामीले चाहिँ त्यो खालको चाहिँ विद्याको सन्देह मेटाउने प्रयास गर्छौँ, हुन्छ नै। अहिले त के छ भने सबैको हातमा प्रविधि छ, संसार साँघुरो भएको छ है।
हजुर।
अलिकता एकै ठाउँ पढिरहँदाखेरि मान्छेलाई अब किन त्यहाँ पढ्ने भन्ने खालको पनि होला। हाम्रो यो चाहिँ त्यो किशोरावस्थाको अवस्थाले त्यो स्वाभाविक सबैलाई गराउँछ पनि। तर के छ भने मुख्यतया खास जीवनलाई चाहिने ज्ञान आर्जनको कुरा त त्यो बाहिरी जुन सतही ज्ञान छ त्योभन्दा धेरै प्रमुख कुरा छ।
एकदम।
त्यस कारणले गर्दाखेरि त्यो उही ठाउँमा सधैँ एकै ठाउँमा 10 वर्ष पढेको ठाउँमा 12 वर्ष पढेको ठाउँमा भन्ने हुन्छ कि भनेर हामीले भवनका निम्ति पनि अहिले हामी फर्साटिकर माविको इन्जिनियरिङ भवन, सिभिल इन्जिनियरिङ भवन जुन फुटबल ग्राउन्ड नेर छ त्यो आधुनिक भवन है, त्यस्तै गरी विद्यार्थीहरूलाई अझै पनि कतिलाई कलेज पढ्ने चाहिँ एउटा धारणा होइन, फिटफिटी छ।
हो। एकदम। एकदम सुविधा सम्पन्न छ।
त्यस कारणले कलेज जस्तै गरेर बिहानी कक्षा होइन, अनि सधैँ हामीलाई आफैलाई पढाइरहेका शिक्षकहरू उही 9-10 मा पढाएका, 8-9 मा पढाएका शिक्षकहरूले कति पढाइरहने, एउटा नयाँ चाहिँ ऊ पनि गरौँ नि त, अनुभव पनि ल्याउँ नि त भन्ने खालको पनि होला विद्यार्थीहरूलाई, स्वाभाविक यो मानवीय गुण पनि होला भन्ने किसिमले हामीले विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त त्यस्ता किसिमका चाहिँ शिक्षकहरूलाई पनि चाहिँ हामीले हायर गरेका छौँ होइन। त्यस कारणले हजुरले भने जस्ता जुन एउटा किशोरावस्थामा बाहिर गएर हुने अनुभव, भेटघाट, यसो घुम्दाखेरि आउने जुन फ्रेसनेस हो होइन, यो प्रकारको कुराबाट पनि हामीले विद्यार्थीलाई वञ्चित गरेका छैनौँ। भवन हाम्रो नयाँ छ,
एकदम।
हाम्रो टिम इनर्जेटिक, नयाँ, अनुभवी, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन ख्यातिप्राप्त संस्थाहरूमा पढाएको चाहिँ एउटा टिम छ। उहाँहरूले त्यो अनुभवलाई यहाँ विद्यार्थीहरू भाइ बहिनीहरूका अगाडि त्यो साकार रूप चाहिँ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरी चाहिँ हामीले विद्यार्थीहरूलाई बेला बेलामा चाहिँ भ्रमणका निम्ति आफ्नै बस छन्, ती कार्यक्रमहरू छन्, हामी त्यसरी पनि चाहिँ विद्या आर्जनमा चाहिँ अझै फड्को मार्ने कुरा हो। र सधैँ बाहिर डुलिरहने कुरा त कहीँको शैक्षिक संस्थामा पनि हुन्न होइन।
हुँदैन हुँदैन।
आखिर बुटवल गए पनि त्यहाँ पढाइ हुने दिनमा त पढाइ नै गर्ने हो।
एकदम।
त्यस कारणले गर्दाखेरि भोलि अन्यत्र जाने परिस्थिति पनि हुन्छ। त्यो कुन परिस्थिति भने 11-12मै गाउँ छोड्नुपर्छ भन्ने छैन, हामीले यहीँ स्टप पढाइलाई गर्नुपर्छ, रोक्नुपर्छ भन्ने पनि छैन।
छैन।
हाम्रो योभन्दा अझै शिक्षा आर्जन गर्न सक्ने बाहिर गएर शिक्षा आर्जन गर्ने बेला पनि छ हामीसँग होइन। हामी त्यो बेलासम्म उमेरले चाहिँ मेच्योर हुने, परिपक्व हुने, आर्थिक अवस्था चाहिँ सुधार्ने र गलत सङ्गत चाहिँ गर्न आफै चाहिँ अब नजाने त्यस्तो किसिमको परिस्थिति सिर्जना भइसकेपछि हामी त्योभन्दा माथिल्लो उच्च तहको शिक्षा हासिल गर्न हामी गाउँ छोडेर, जिल्ला छोडेर बाहिर जान पनि सक्छौँ। त्यति बेला पनि हामीले ती अनुभवहरूलाई चाहिँ आर्जन फेरि पनि गर्न सक्छौँ। त्यस कारणले अहिले कुनै आवश्यकता छैन कि गाउँ नै छोडेर महत्त्वपूर्ण चाहिँ शिक्षा आर्जन गरिन्छ होइन, यो ठाउँमा नपढेर केही भइहालिन्छ कि भन्ने त्यो किसिमको केही छैन।
हो।
त्यस कारणले प्रमुख कुरा त शिक्षा नै हो। त्यो गुणस्तरीय शिक्षा हामीले यहीँ ल्याएका छौँ, त्यस कारणले त्यसलाई त ग्र्याब गर्नु पऱ्यो नि त सबै।
हो, अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नु पऱ्यो।
एकदम एकदम।
भनेपछि यो तपाईँहरूले चाहिँ जसरी अहिले यो +2मा चाहिँ यो विज्ञान संकाय पनि जोड्नु भएको छ, फर्साटिकर माविले जोडिराखेको छ, एकदमै निकै नै सराहनीय कार्यको थालनी पनि भइराखेको छ। सँगै सम्भवतः शङ्कर माविको पनि यो पहिलो वर्षदेखि +2 10+2 +2 चाहिँ सुरु गर्दैछ। अनि तपाईँहरू बिचमा चाहिँ के छ, शुद्धोदन पालिकाको भित्र जसले चाहिँ +2 कक्षाहरू चाहिँ सञ्चालन गर्न लागिराखेका छन् या गर्दैछन्, उहाँहरू बिचमा चाहिँ कस्तो समन्वय भइराखेको छ अहिले विशेष गरी?
शङ्कर मात्रै होइन, यहाँ पहिल्यै +2 सञ्चालन गरेको पनि धेरै विद्यालयहरू हुनुहुन्छ।
हो।
सरकारी स्तरका विद्यालयहरूले पनि +2 सञ्चालन गर्नुभएको छ, निजी विद्यालयहरूले पनि +2 सञ्चालन गर्नुभएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्रोसरमा यो क्षेत्रका वरिपरिका विद्यालयका प्रमुखहरू, प्रिन्सिपलहरू, प्राचार्यहरू हाम्रो यो फर्साटिकर माविद्वारा सञ्चालित विज्ञान विषयको कार्यक्रमको सल्लाहकार हुनुहुन्छ
हामीले देखेको छ त्यो चाहिँ।
है। म अहिले यो साल धेरै प्रसन्न छु। फर्साटिकरले 4 GPA
4 GPA।
दुईजना विद्यार्थीले प्राप्त गरे।
हो।
शङ्कर माविले सरकारी विद्यालयले 100% उत्कृष्ट किसिमको नतिजा प्राप्त गरे। त्यो पनि 2-4 जना विद्यार्थी राखेर होइन, 48-48 जना विद्यार्थी राखेर।
एकदम।
यो सानो कुरो छैन। म उहाँहरूलाई स्यालुट भन्न चाहन्छु है। र फर्साटिकर माविसँग कसैको त्यो प्रतिस्पर्धात्मक हेया छैन र हामीले त्यो राखेका छैनौँ। हामी सबै मित्रवत रूपमा, फेरि साइन्स हामीले मात्रै अहिले गरेका छौँ नि त।
हो। हो, +2।
+2मा हामीले यो संस्कृति विद्यार्थीहरूलाई आफ्नै ठाउँमा पढ्ने पठन संस्कृति मात्रै विकास गर्दाखेरि हामी कसैसँग रोसी चोसी हुनुपर्ने, रिसिनु पर्ने, एकले अर्काको विद्यार्थी खोज्नुपर्ने केही छैन। सबै विद्यार्थी हामीलाई पुग्छ। टिचरहरू पनि रोजगारीका निम्ति अन्त खोलो तर्नुपर्ने, डाँडो काट्नुपर्ने केही हुँदैन है। हाम्रा एकदम राम्रा शिक्षकहरू यहाँ पढाउने अवसर नपाएर हैन बाहिर जानुभएको छ। उहाँहरूले पनि यही ठाउँमा पढाउने, पढ्ने विद्यार्थीहरूले पनि यही ठाउँमा पढ्ने, त्यो किसिमको हुँदाखेरि यो ठाउँमा के हुन्छ त, मान्छेको फ्लो बढ्छ हैन।
एकदम एकदम
अब यहाँ मान्छे घना भइसकेपछि नेताहरूको, देशको चाहिँ उच्च तहको आँखा पनि पर्छ, बजेट पनि त्यही किसिमले विनियोजित हुन्छ र हामीलाई राष्ट्रले हेर्ने तरिकामै फरक पर्छ। र फर्साटिकर बुटवल भैरवा पछिको जुन सहर हो भनिएको छ त्यो साँच्चै त्यो रूपमा चाहिँ विकास हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कसैसँग नकारात्मक भाव, नकारात्मक सोच छैन, सबैसँग हातमालो गरेर अगाडि बढ्ने हो। हामीले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने, त्यो काम हामीबाट भइरहेको छ। त्यस कारणले यो क्षेत्रका सबै विद्यालयहरूसँग हाम्रो समन्वय छ र सबैसँग सहयोगको अपेक्षा गरिएको छ। हामीले गर्नुपर्ने सहयोगमा पनि हामीले कमिटमेन्ट गरेका छौँ।
हो। तपाईँहरूले जसरी यो विज्ञान संकाय चाहिँ अहिलेबाट सुरुवात गर्दै हुनुहुन्छ, अनि यो बाहिर चाहिँ निकै नै राम्रो प्रतिक्रिया छ, तर यसैलाई चाहिँ अब अभिभावकहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
अभिभावकहरूको प्रतिक्रिया पनि राम्रो छ, सबैको प्रतिक्रिया राम्रो छ। यो पटक अलि ढिलो भयो कि पहिलो ब्याचमा के हो कि बाहिर प्रतिक्रिया राम्रो दिए पनि छोराछोरी लगेर भर्ना गरिहाल्न के हो के हो कसो कसो भने जस्तो देखिन्छ। तर त्यस्तो गर्नु पर्दैन, हामी ग्यारेन्टी गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। हामीले जति सङ्ख्या भए पनि विद्यार्थीलाई बिचो पार्दैनौँ र हामीले निरन्तर रूपमा यसलाई अगाडि बढिरहने हो। नयाँ कुरा प्रयोगमा ल्याउने साहस कमलाई हुन्छ कि होइन, यो विज्ञानको नियम पनि छ।
एकदम एकदम हो
अब कफी खाने कुरा पहिलो पटक होइन, चिया खाने कुरा पहिलो पटक धेरै चाहिँ डरलाग्दो कुरा थियो नि त।
हो
त्यस कारणले तर हामीसँग डराउनु पर्दैन, किनभने हामीले सफल रूपमा इन्जिनियरिङ हामीले चाहिँ चलाएर देखाइसकेका छौँ होइन।
हो संसार एकदम।
अब यो चलाउनुभन्दा हामीलाई इन्जिनियरिङ चलाउन गाह्रो थियो होइन, तर हामीले त्यो चलाएर देखाइसकेका छौँ। त्यस कारणले हामीसँग भौतिक रूपमा, आर्थिक रूपमा, अरू शैक्षिक टिमको रूपमा, हाम्रो प्रतिबद्धताको रूपमा र त्यस्तै गरी तिनै तहका सरकारहरूले हामीलाई सहयोग समर्थन गर्ने रूपमा सबै प्रकारले हामी सबै क्षेत्रको सहयोग एकै ठाउँमा मिसाएका छौँ। हामी एकताबद्ध छौँ। हाम्रो नारा नै शैक्षिक एकता, हाम्रा विद्यार्थी हामी आफै पढाउँ भन्ने छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै ऊ छैन, सबैले अब मन परिवर्तन गर्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ।
अनि यसरी चाहिँ यो अहिले विज्ञान संकाय सुरुवात गर्दाखेरि छिमेकी पालिकाहरूमा पनि त्यस्तो विज्ञान संकाय चाहिँ छैन होइन, विज्ञान समूहमा अध्ययन अध्यापन गराइएको छैन।
हजुर,
अनि कसरी समन्वय गरिराख्नु भएको छ छिमेकी पालिकाको विद्यालयहरूसँग चाहिँ?
होइन, हामीले छिमेकी पालिकाहरूका विद्यालयहरूको प्रमुखहरूसँग हामीले बैठक बसिसकेका छौँ। उहाँहरू सबैले हामीलाई सहयोग गर्ने प्रतिबद्धता गरिरहनु भएको छ। सबैले हामीलाई विज्ञान विषय पढ्ने खालका विद्यार्थीहरूको नाम उपलब्ध गराइरहनु भएको छ र त्यो विद्यालयमा पढ्दा राम्रै हुन्छ, उपयुक्त हुन्छ भनेर सल्लाह दिनुभएको छ। हाम्रो टिम देखिसकेपछि हामीले विज्ञान विषयको जुन चाहिँ पढाइ अगाडि बढाउनका निम्ति एउटा टिम बनाएका छौँ होइन, फ्याकल्टी मेम्बर्सहरू हामीले देखाएका छौँ, राखेका छौँ र उहाँहरूले साँच्चै हाम्रोमा चाहिँ पढाएर जाने र विद्यार्थीहरूलाई त्यो किसिमको शिक्षा, गुणस्तरीय शिक्षा उपलब्ध गराउने कुरा थाहा पाएपछि त सबै अत्यन्त हर्षित हुनुभएको छ। उहाँहरू आफै ढुक्क भएर छिमेकी गाउँपालिकाका चाहिँ जनप्रतिनिधिहरू, विद्यालय प्रमुखहरू, त्यहाँका बौद्धिकहरू, त्यहाँका शिक्षाप्रेमीहरूले हाम्रो फर्साटिकरको विज्ञान विषयमा अध्ययनका निम्ति छात्र छात्राहरूलाई सिफारिस गरिरहेको अवस्था छ।
नवीनतम एउटा कक्षा सञ्चालनको प्रयासमा हुनुहुन्छ होइन। हामी पनि सम्पूर्ण हाम्रो टिमको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र यो विज्ञान समूहबाट अध्ययन अध्यापन गराउने एउटा जमर्को गरिरहँदाखेरि आर्थिक हिसाबले कतिको समस्या पर्छ त्यसलाई?
यस्तो छ। अब आर्थिक त अब सबै कुरा होइन, आर्थिक आवश्यक कुरा हो। हाम्रो विद्यालय आफै पनि अब सम्पन्न विद्यालय अन्तर्गत पर्छ।
एकदम
हाम्रो 54वटा सटर छन् भाडामा है, र त्यस्तै गरी हाम्रो लगभग 5 बिघा जति हाम्रो चाहिँ जग्गा पनि छ है। हाम्रो भौतिक रूपमा संरचनाहरू सबै चाहिँ अब निर्माण भइसकेको छ र अहिले पनि 5 करोड चाहिँ नेपाल सरकारले अर्को अत्याधुनिक भवनका निम्ति छुट्याएको छ। र त्यस्तै गरी राष्ट्रिय योजना आयोगबाट बजेट प्राप्त भएर हामीले चाहिँ अहिले जुन विज्ञान विषय अध्यापन गर्नका निम्ति लागेका छौँ त्यहाँ पनि हामीले चाहिँ भवन बनाइसकेका छौँ। हामीसँग ल्याब छँदै नै छ र आवश्यक पर्ने रकम हामीले विद्यालयको आन्तरिक स्रोतबाट पनि जुटाउँछौँ र त्यस्तै गरी चाहिँ हामीलाई गाउँपालिकाबाट पनि त्यो रकमको निम्ति पूर्ण आश्वासन दिनुभएको छ। त्यस कारणले हामीलाई पैसाका कारणले विद्यार्थीबाटै फी नउठाइकन यो विषय सञ्चालन गर्न सकिन्न अथवा त्यहाँ चाहिँ अध्यापन गर्ने शिक्षकहरूलाई तलब दिन सकिन्न भन्ने कुराबाट हामी मुक्त छौँ।
भनेपछि विद्यार्थीहरूबाट यो आर्थिक कुरा यहाँले जोडिरहँदाखेरि, हामीले पनि जोडिराख्दाखेरि आर्थिक स्थिति चाहिँ यो विद्यार्थी भर्ना कार्यक्रम गर्दाखेरि विद्यार्थीहरूलाई अलि महँगो पर्ने हो कि शुल्क, मासिक शुल्कमा, भर्ना शुल्कमा के छ, यसको बारेमा पनि भनिदिनु भयो भने चाहिँ अझै स्पष्ट हुनुहुन्थ्यो होला सायद अभिभावकहरू।
छैन, एकदम हामी धेरै उपयुक्त कुरा, महत्त्वपूर्ण कुरा उठाउनु भयो।
हो हो,
किनभने हामीले पढ्छौँ, लाहुरे हुन्छौँ, अरू विदेश जान्छौँ, सारा कुरा के का निम्ति भन्दा आर्जन गर्नका निम्ति, होइन?
एकदम
आर्जनको मूल स्रोत भनेको बचत हो कि हामी जति बचाउँछौँ त्यो त खास आर्जन भयो नि त।
एकदम
खर्च नहुनु नै मूल आर्जन हो। तर हामी चाहिँ दिनमा 1 लाख कमाउँछौँ, 1 लाखै खर्च गर्छौँ भने त त्यो त आर्जन त हुँदैन, होइन?
हुँदैन।
त्यस कारणले दिनमा 10 रुपियाँ कमाउँछौँ, 9 रुपियाँ बचत गर्छौँ भने त्यो बल्ल हाम्रो चाहिँ कमाइ हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने यहाँ विद्यार्थी छोराछोरी पढाएको कारणले आमाबाबु डिप्रेसनमा जानुपर्ने अवस्था छ कि यहाँ त। खेत बेचेर 11-12 चाहिँ खेत 11-12 पढाउँदा खेत बेच्नुपर्ने, अनि त्यसपछि उसले डक्टर पढ्न भन्ला, इन्जिनियर पढ्न भन्ला, त्यो बेला चाहिँ लगानी गर्ने पैसा नहुने, होइन? यो किसिमबाट मुक्त हुनका निम्ति हामीले न्यून शुल्क, अत्यन्तै न्यून शुल्क, यहाँहरूले सोच्नै सक्नुहुन्न त विज्ञान विषयमा यति थोरैमा न्यून शुल्कमा यहाँहरूले कसरी पढाउनु होला भन्नु होला। त्यस कारणले असाध्यै न्यून शुल्कमा पढाउने, न्यून शुल्कमा पनि आवश्यकता हेरी विद्यार्थीहरूको आर्थिक परिस्थिति हेरेर छुट गर्ने। हामी 50% त्यस्तो चाहिँ एकदम गरिबीका कारणले गर्दा पढ्न नसक्ने स्थिति छ भने र उसलाई पढ्ने दृढ इच्छा छ भने उसलाई अझै बढी कति छुट गर्नुपर्ने त्यो पनि गर्ने। र अब अरू विभिन्न नाममा लिइने अनावश्यक फीहरू त हामी लिँदै लिँदैनौँ। किन लिँदैनौँ भने हाम्रो सरकारी विद्यालय हो, हामी नाफा कमाएर पनि अध्यक्षले हेडमास्टरले घर लान त पाउँदैन, होइन? त्यस कारणले गर्दाखेरि विद्यालयलाई चल्ने कुरा त चलेकै छ, होइन? त्यो त सरकारी कुरा हो। त्यस कारणले त्यो सबै सेवाभावमा समर्पण हुने हो। अत न्यून शुल्क, त्यसमा पनि छुट र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको योजना त्यो समेत हामीसँग छ।
सरले यसरी यहाँ भनिरहँदाखेरि अब ट्याक्कै यति रकम भनेर चाहिँ सरले तोक्नु भएन, होइन, भन्नु भएन।
हजुर,
फेरि त्यसले पनि एउटा अन्यलको स्थिति हुने हो कि अभिभावकहरूलाई फेरि
होइन, यस्तो मैले अब स्टुडियोबाटै अब चाहिँ किन अब त्यो तोकौँ भन्ने खालको भयो। यहाँहरूले जे सुन्नुभएको छ नि बाहिर, त्योभन्दा धेरै प्रतिशत, एकदम धेरै प्रतिशत।
यो अब यसरी भनिराख्दाखेरि त फेरि
जस्तै यसरी मैले एउटा मात्र उदाहरण दिन्छु। जस्तै सामान्यतया विज्ञानका निम्ति, विज्ञान विषय भर्नाका निम्ति 5-6 हजारभन्दा माथि भर्ना शुल्क, होइन? 10-11 हजारभन्दा माथि ल्याब शुल्क, होइन? यस्ता लिने चलन छ। हामी कहाँ तिनका 50% भन्दा त सिधै तल छ यत्तिकै, होइन?
त्यसरी एउटा चाहिँ सरले चाहिँ हिन्ट दिनुभयो, अनुमान गर्न सकियो होइन।
यसरी पनि अनुमान गर्न सक्नुहुन्छ।
ठिक छ। अनि सर यसरी चाहिँ यहाँहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ, अब यो चाहिँ यो कार्यक्रम तपाईँहरूको सक्सेस भयो भने अब आगामी योजना के हुन्छ त?
भयो भने होइन नि, हुन्छ नि।
हुन्छ है।
यो सबैको कार्यक्रम हो नि, यो सबैको कार्यक्रम हो।
हो हजुर।
यो त अलिकता हामी विद्यार्थीहरूले अभिभावकले भनेको एकदम राइट कुरा गर्नुभएको छ, यस्तो राम्रो कार्यक्रम ल्याउनु भएको छ, अलि ढिला गर्नुभयो, वास्तवमा अलि ढिला गरियो हामीले।
What is next भन्ने कुरा, अब यो सक्सेस भयो अरे मानौँ होइन, यसपछि चाहिँ फर्सा टिकट माविको योजना के हुन्छ होला अगाडि अर्को?
अघि बढ्छ। फर्सा टिकर मावि 2016 सालमा प्रावि थियो, के हुन्छ होला त्यतिखेर भन्नुभएको थियो होला तपाईँले जस्तै सोध्ने, निमावि भयो, त्यसपछि मावि भयो, होइन? त्यसपछि 50 सालमा यसले चाहिँ 11-12 ल्यायो, 77 सालमा यसले चाहिँ के ल्यायो त भन्दाखेरि चाहिँ अब इन्जिनियरिङ, होइन, एकाडेमिक इन्जिनियरिङ 9-12 ल्यायो र अहिले 82 सालमा यसले।
एउटा सोच छ होला नि सरको माइन्डमा पनि त्यो कुराहरूको, लाइक यो सक्सेस भएपछि म यो गर्छु, यो विद्यालय चाहिँ यसरी लैजान्छु भन्ने, जसरी अहिले
मैले भने नि 2016 सालमा यसले चाहिँ प्रावि थियो, त्यसपछि what next भन्दाखेरि के आयो त? निमावि आयो। अब भनेपछि हामी के गरियो त? अहिलेको 82मा हामीले के गर्यौँ त? विज्ञान संकाय समेत थप्यौँ, त्यो 11-12 को थप्यौँ। भनेपछि 11-12 पछि के आउँछ त्योतर्फ हामी अगाडि बढ्छौँ, अथवा विद्यार्थीलाई त्योभन्दा नयाँ प्रकारको चाहिँ प्रविधि मैत्री कुरा के आउँछ त्यसतर्फ हामी अगाडि बढ्छौँ। यो धेरै के छ भने हरेक प्रकारले फर्साटिकर मावि यो क्षेत्रमा अरूभन्दा अगाडि छ कि है। के छ भने जस्तै हामी भन्थ्यौँ कि मेरो घर पाल्पा भएको कारणले गर्दाखेरि पहिला अब रामपुर एकदम विकास हुन्छ भन्ने कुरा थियो। विकास हुन्छ, रामपुरमा सानो मोटर बाटोभन्दा बुटवलमा ठुलो मोटर बाटो बनिआउँछ होइन।
एकदम
अनि रामपुरमा ठुलो मोटर बाटोभन्दा बुटवल भैरवामा एयरपोर्ट बन्यो होइन। त्यस कारणले गर्दाखेरि अन्त अहिले गुल्मीमा कतकता साना साना एयरपोर्ट भन्दा यहाँको अन्तर्राष्ट्रिय भयो होइन।
अन्तर्राष्ट्रिय भयो
त्यही प्रकारले फर्साटिकर माविले सोच्छ, यसले चाहिँ यहाँको वारीको शिक्षालाई लिडिङ गर्छ कि यो त्यसरी अगाडि बढ्छ।
बिस्तारै जसरी विकासको क्रम चाहिँ बढिरहेको हुन्छ, साना ठाउँको ठुलो विकास हुँदै जाने हो होइन, ठुलो चाहिँ अझ ठुलो हुँदै जाने हो। Learning is never ending process, सिकाइ कहिले पनि सकिन्न, विकास निर्माणको काम पनि कहिले सकिँदैन।
एकदम सकिन्न सकिन्न।
ल सर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा फेरि पनि सम्पूर्ण शुद्धोधन पालिका आसपासका पालिकाका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
सबैले हामीलाई विश्वास गर्नुहोस्। हामीले त्यो किसिमको असाध्यै जाँगरिलो, असाध्यै एकदम चाहिँ अनुभव प्राप्त र शिक्षालाई अगाडि बढाउनको निम्ति हुटहुटी बोकेको टिमलाई अगाडि बढाएका छौँ।
त्यो त अहिले हजुरको आवाजमा पनि देखिरहेको छ, कति जोसले बोलिराख्नु भएको छ, सर आफै एक्साइटेड हुनुहुन्छ त्यो कुराको
एकदमै हो, एकदम एकदम। त्यस कारणले गर्दाखेरि ढुक्क भएर हामीलाई विश्वास गर्नुहोस्, हामीलाई तपाईँहरूका बच्चा बच्ची दिनुहोस्, भविष्य हामीले निर्माण गर्छौँ है। र पैसाको बारेमा अब धेरै नसोच्नुहोस्, बच्चा बच्ची पढाउनका निम्ति पैसा भएन भनेर धेरै नसोच्नुहोस्, बच्चा बच्ची पढाउने विषयमा सोच्नुहोस् र उच्च उनीहरूलाई उच्च किसिमको चाहिँ पढाइ पनि स्तर, उच्च स्तरको चाहिँ पढाइ फर्साटिकरसँग जोडिँदाखेरि हाम्रो भविष्यसँग सबै कुरा जोडिन्छ। हाम्रो फर्साटिकर माविले यो कुरा निश्चित गर्छ भन्ने कुरा यहाँहरूले बुझिदिन जरुरी छ। कसैका चाहिँ भ्रममा नलागिकन र यहाँको जुन विकासका निम्ति हो, हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको पनि हो, छिमेकीको पनि हो र सबैको दायित्व हो, सबै प्रकारले यसलाई अगाडि बढाउने। त्यो पनि आफूले यहीँ थोरै पैसामा राम्रो शिक्षा आर्जन गरेर पढ्ने मौका छ, पढाउने मौका छ।
न्यूनतम शुल्कमा।
यो मौकालाई हामी सबैले उपयोग गरौँ, यही भन्न चाहन्छु। र यो जुन भन्ने मौका, हामीले यसलाई प्रकाश पार्ने मौका यो शुद्धोधन रेडियोले चाहिँ हामीलाई प्रदान गर्यो। अब रविजी लगायत यो टिम र शुद्धोधन रेडियोलाई पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई साधुवाद छ।
धन्यवाद सर।
धन्यवाद।
आजको लागि कार्यक्रम के छ खबरको निर्धारित समय सकिसकेको छ। सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रेडियो मार्फत सुन्ने र हाम्रो विभिन्न सामाजिक सञ्जाल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै आजको लागि कार्यक्रम के छ खबरबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।